नेपाल प्रहरीको सबैभन्दा शक्तिशाली हतियार सीआईबीमा राजनीतिक दबाव र हस्तक्षेप तोड्न गृहमन्त्री सुदन गुरुङले चाले कडा कदम। कुनै बेला नेपाल प्रहरीको ब्रह्मास्त्र र आम नागरिकको सबैभन्दा ठूलो भरोसा मानिने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको गुमेको साख अब फेरि फर्केला त? यो प्रश्न यति बेला देशको सुरक्षा र राजनीतिक वृत्तमा निकै जोडतोडका साथ उठ्न थालेको छ। नयाँ गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरे लगत्तै सीआईबीलाई थप शक्तिशाली र प्रभावकारी बनाउने एउटा ठूलो घोषणा गरे। सरकारको 100 दिने कार्य योजनामा सीआईबीलाई स्रोत साधन र दक्ष जनशक्तिले थप सक्षम बनाउने मात्र होइन, आवश्यक परे पुराना र गुपचुप राखिएका गम्भीर अपराधको फाइलहरू समेत पुनः खोल्ने लक्ष्य समेटिएको छ। आखिर के हो त गृहमन्त्री गुरुङको यो नयाँ एक्सन प्लान? जटिल अपराधको चुनौतीले जन्माएको यो संस्था कसरी शक्तिशाली बन्यो र कहाँबाट सुरु भयो यसको ओह्रालो यात्रा? आजको भिडियोमा हामी सीआईबीको जन्मदेखि वर्तमान संकट र सरकारको अबको कदमबारे विस्तृत रूपमा खोतल्नेछौँ। यदि इतिहास हेर्ने हो भने सीआईबी त्यसै जन्मिएको होइन। देशमा संगठित अपराध, अन्तर्राष्ट्रिय गिरोह, आर्थिक महाघोटाला र प्रविधिको प्रयोग गरेर गरिने जटिल अपराधको चुनौती यति धेरै बढेर गयो कि सामान्य प्रहरी वृत्त वा जिल्ला कार्यालयहरूले त्यसको सामना गर्नै सकेनन्। यही जटिल अपराधको चुनौतीलाई तोड्नका लागि सन् 2010मा एउटा विशिष्टकृत फौजको रूपमा सीआईबीको स्थापना गरियो। स्थापना हुनसाथ सीआईबीले आफ्नो असली शक्ति देखाउन सुरु गर्यो। फैजान अहमद हत्याकाण्डको सफल अनुसन्धान होस् या उपत्यकालाई त्रसित बनाउने ब्ल्याक स्पाइडर ग्याङ विरुद्धको कडा कारबाही, सीआईबीले आफ्नो तागत देखायो। सिंगो देशलाई हल्लाउने 33 किलो सुन तस्करी प्रकरण र सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बम हत्या जस्ता जटिल मुद्दाहरूलाई सुल्झाएर सीआईबीले अपराधीहरूको मुटुमा डर र नागरिकमा सुरक्षाको बलियो विश्वास स्थापना गरेको थियो। तर समय सधैँ एकिनास रहेन। सधैँ सफलताको शिखरमा रहने सीआईबीको ओह्रालो यात्रा तब सुरु भयो जब यसको सूक्ष्म अनुसन्धानभित्र राजनीति र बाह्य शक्तिको फोहोरी खेल छिर्न थाल्यो। जब जब सीआईबीले ठूला ठूला हाई प्रोफाइल भ्रष्टाचार, जग्गा घोटाला र सुन तस्करीका ठूला माछाहरूको थाप्लोमा हात हाल्न खोज्यो, तब तब राजनीतिक नेतृत्वले आफ्नो शक्ति र दाउपेच प्रयोग।